नेकपा एकतापछि अध्यक्ष केपी शर्मा ओलीले महासागरमा नदीको पानी छुट्याउन नसक्ने भनाइराखेका थिए, तर संगठनात्मक एकीकरण हुन नसक्दा दुई नदीको पानी प्रष्ट देखिएको छ। कोटेश्वर स्थित कार्यालयमा तत्कालीन माओवादीका कार्यकर्ता जाने, धुम्बराईको मुख्यालयमा तत्कालीन एमालेकै संख्या बढी हुने गरेको छ। त्यस्तै संसदीय कार्यालयको अवस्था पनि उस्तै छ। यी दुई उदाहरणले नेकपा भित्रको भावनात्मक एकता नभएको पुष्टि गर्छ। नेकपाका यी कार्यकर्ता अनुभूति हुने गरी पार्टी एकता हुन नसकेको बताउँछन्।
विचारका कुराहरूमा त्यति धेरै समस्या अहिले भर्खरै देखा परेको छैन। त्यो महाधिवेशनसम्म छलफल भएर हल हुँदै जाने प्रक्रियामा छ। तर सङ्गठनको कुरामा चाहिँ एमाले भित्र देखा परेको जुन पूर्व गुट थियो, त्यो अहिले अलिक बढी हाबी भएको जस्तो देखिया छ।
पार्टीका दुई अध्यक्षबीच राजनीतिक विषयमा समझदारी हुन नसक्दा र गुट सक्रिय बन्दा एकीकरण प्रक्रियाले अन्तिम रूप लिन नसकेको नेताहरूकै भनाइ छ।
गुट भनेको चाहिँ स्वार्थ समूह, कता कता स्वार्थपूर्ति हुन्छ त्यतै मिल्दै जाने, यता स्वार्थपूर्ति यतै मिल्यो, उताबाट गयो उतै मिल्यो होइन, अनि आफ्नो स्वार्थपूर्ति गर्ने अनि गलत मान्छेहरूलाई संरक्षण गर्ने ठाउँ चाहिँ गुट हुने भयो। एकतिर गलत भयो भने अर्कोले राम्रो भनिदिने, उता गयो भने उसले राम्रो भनिदिने, भनेपछि अब इमान्दार मान्छेहरू पाखा लाग्दै जाने, गलत मान्छेहरू हाबी हुँदै जाने हुन्छ गुट भएपछि त।
एकता नटुङ्गिएका कारण सरकारका काममा समेत फरक फरक मत आउने गरेको नेताहरू स्वीकार्छन्।
कार्यविभाजन नभएको, तलको एकता प्रक्रियाहरू नटुङ्ग्याएको कारणले अहिले सरकारबाट गरिआएका कतिपय राम्रा कामहरूको पनि वास्तवमा कार्यकर्ताबाट प्रशिक्षणको माध्यमद्वारा आन्तरिक सङ्गठनका चाहिँ गतिविधि मार्फत पार्टी अर्थात् सरकारले गरेका चाहिँ राम्रा कामहरूको पनि राम्रो प्रचार हुन नसकेको कारणले सरकारमाथि पनि अहिले आलोचना बढेको छ।
नेकपाभित्र देखिएको गुट, उपगुट तथा सहगुटका कारण पनि एकता प्रक्रिया पर धकेलिँदै गएको जानकारहरू बताउँछन्। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।